हो कि यता हेर न, लाजमा चाहिँ आइमाई जस्तो गरेको छ यार मान्छेहरू खत्तम।
तल हेर माकुर यहाँदेखि खस्यो भने त सक्यो।
ओ चिप्लो रहेछ यार, आँखै झुम्काइदियो।
बाइक भन्ने चिज चाहिँ चलाउनु चलाउनु पर्छ क्या। ओइ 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 माकुर झन्नै लोट्यो। सिस्ने हिमाल वा क्या दामी देखाएको छ यार। आमामामा के हालेको यो पुरै ह्यान्डल त बाङ्गो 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 जान्छ त यार।
Hello, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु र स्वागत छ मेरो न्यू भ्लगमा है सबैजनालाई। यदि कोही नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सब्सक्राइब सेयर गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है, त्यही नै हो। अनि सो मैले चाहिँ अघि चाहिँ घरबाट हिँड्दाखेरि चाहिँ मैले स्टार्ट गर्नु पाएको थिइनँ होइन भ्लग चाहिँ होइन। अनि त्यही भएर म चाहिँ यहाँ बिच बाटोमा आएर स्टार्ट गर्दैछु र म कहाँ जाँदैछु हजुरहरूलाई पनि थाहा छैन होला, तर म चाहिँ पुर्खौली घर जान लागेको होइन, किनकि अब धेरै भएको छ नगएको पनि होइन, त्यही भएर माथितिर जानु पऱ्यो र पर्सनल काम पनि छ फेरि होइन, मामा बित्नु भएको थियो अस्ति, अनि त्यही भएर म चाहिँ मामाको चोखाइमा जान लागेको। अनि त्यही नै हो, अरू त के हुनु र होइन। सो अब चाहिँ भिडियोतर्फतिर लागौँ, के कस्तो हुन्छ होइन आजको दिन आजको रात होइन। सो जाडो चाहिँ लास्ट छ यार, हिमाल पनि यहीँ नजिकै छ होइन। आमामा ऊ चाहिँ सिस्ने हिमाल, यो चाहिँ धौलागिरी हिमाल। सो यही नै हो लास्ट, हाल चाहिँ घाम टल्केको छ। अब चाहिँ भिडियोतर्फतिर लागौँ, के कस्तो हुन्छ है त, म हजुरलाई देखाउने छु।
सो म चाहिँ फाइनली टिला आइसकेँ होइन। अनि अब अझै लाग्छ यार यहाँदेखि अझै जस्ट टाइम लाग्छ 2 घन्टा 3 घन्टा जति लाग्छ होला होइन, त्यस्तै लागिरहेको छ। मलाई चाहिँ लास्ट ढिलो भएको छ होइन, म धेरै हतार छ क्या, टिला क्रस भइसक्यो होइन। सो अब चाहिँ एकछिनपछि भेट्नुपर्छ। बाटो चाहिँ लगभग उता चाहिँ आधी बाटोसम्म पिच छ भनेर सुनेको थिएँ होइन, तर के कस्तो छ है हेर्दै जाउँ होइन, तपाईँहरूले पनि देखिहाल्नुहुन्छ। सो म चाहिँ फाइनल्ली यो गाङ भन्ने स्कुल आइसकेँ होइन। मेरो बुढी चाहिँ ऊ तलको स्कुलमा पढेको हो। यस्तो रहेछ बाटो यार, कमसेकम साइसाइको गिट्टीहरू त सफा गरिदिनु पर्यो नि होइन, अलिक ठुलो बनिन्थ्यो। साइसाइमा गिट्टीहरू पनि राम्रोसँग सोरेकै छैन क्या, सफा नै गरेको छैन। यस्तो बिचमा गिट्टी छ यार। फाइनल्ली दार्पोत आइसक्यो होइन। अनि मेरो पछाडि चाहिँ एकजना आमा बस्नु भएको छ क्या, तलदेखि चाहिँ लिफ्ट माग्नु भएको थियो, त्यही भएर चाहिँ मैले लिफ्ट दिएको होइन। अब ए अलिक गाह्रो हुन्छ नि त गाउँघरतिर उकालो ओह्रालो चढ्ने होइन, त्यही भएर चाहिँ मैले यहाँले लिफ्ट माग्नु भएको थियो, मैले लिफ्ट दिइसकेँ। अनि सो दार्पोतसम्म गयो होइन। अब चाहिँ यहाँलाई दार्पोतदेखि झारेर फेरि लाग्नुपर्छ होइन। अब चाहिँ फाइनली दार्पोत आइसक्यो। यता चाहिँ रोल्पा रुकुम जाने बाटो, यता चाहिँ लिबाङतिर जाने बाटो होइन। यही हो, अरू त कता हो र, यतै हो। सो फाइनली आइसक्यो दार्पोत चाहिँ होइन। ल अनि यताको बाटो चाहिँ लिबाङतिर सुलचर होइन, भालुबाङतिर जान्छ। यो बाटो चाहिँ रुकुम रोल्पा रुकुम है, सब त्यतातिर जान्छ क्या। त्यही भएर सो म चाहिँ यो बाटो जाने होइन, त्यही भएर चाहिँ अब जानुपर्छ। बाटो चाहिँ लास्ट सानो छ क्या, त्यही भएर पनि अलि डर हुन्छ नि त होइन, पेलेर आउँछ कि गाडीहरू जिपहरू होइन, त्यही भएर चाहिँ मलाई साइकल लाग्छ है यो बाटो चाहिँ, किनकि सानै रहेछ क्या बाटो चाहिँ। तलको बाटो चाहिँ लास्ट सानो रहेछ यार, तल देखिरहेको छ होइन। सो यही नै हो। अब चाहिँ अहिले एकछिन पछि भेट्नुपर्छ ल साथी हो। सो बाटो चाहिँ डबल कटिङ हानिरहेको रहेछ होइन, यहाँ चाहिँ यहाँनिर पनि हानिरहेको रहेछ। धन्य लड्यो यार उता यार, मोटरसाइकल खाएन एकछिन त होइन। यहाँ यस्तो छ कि यस्तो पुरो यस्तो भएर के हुँदैन होइन, लडिँदैन होइन। उता त पुरै त्यसैले गर्दा अलिक चिप्लो रहेछ कि त्यहाँनिर चाहिँ बाटो लास्ट डेन्जर लाग्यो कि मलाई चाहिँ। आमामा डबल कटिङ हानिरहेको रहेछ है। बाटो चाहिँ मस्तको बन्ने भएपछि चाहिँ बाटो बन्दासम्म यहाँ हुन्छ कि नै मान्छे त्यो चाहिँ थाहा पाइनँ। यहाँ भइयो भने चाहिँ आइन्छ, यहाँ फेरि यस्तोमा त डर पो हुन्छ नि त यार, म लड्यो भने त टेन्सन हुन्छ कि। त्यही भएर बाहिर म थियो होइन, दुईजना लड्यो, चिसो छ क्या पुरै, बिस्तारै जानुपर्छ यार। यस्तो छ है, यस्तोमा त फेरि डेन्जर हुन्छ क्या साथी हो, गाह्रो हुन्छ नि त है। यो हल्का लड्क्यो भने जाक्यो फेरि, हो कि साथी हो भन्नुहोस् त। अनि फेरि जाक्यो भने त टेन्सन हुन्छ नि फेरि। अस्ति धौडुका उठाएको बाइक एक्लै कनी कनी सिटीमिटी उठाउन सक्दिनँ नि त्यो बाइक फेरि होइन, अरू बाइक जस्तो हुन्न क्या, अरू बाइक त उठाउन सकिन्छ है, यो बाइक चाहिँ अलिक गाह्रो नै हुन्छ क्या।
फेरि त्यही नै हो, बब्बल छ। धेरै यताउता पनि नदेखाउँ है सिङहरू, यताउता देखाउँदा देखाउँदै आफै लोड्ने होला र फेरि टेन्सन हुन्छ यार। नाकुरी लस्टै ढिलो उडायो त यार यहाँसम्मले। अया उफारे कहाँ थिएँ रुख त्यो बाटो, यो बाटो हो कि के हो? कहाँदेखि हाल्नु, यहाँदेखि घुसाइदिन्छु मैले। जता हाले पनि हो त्यो त। आमामा माखुरी अच्छा के साह्रो हिला भएको, हिला पो छ त यार। आमा त्यही भएर सोलो जानुपर्छ यार, यो ठाउँमा चाहिँ सोलो जानुपर्छ। लड्यो भने त गिड्डी भइहाल्छ फेरि, यस्तो छ कि टेन्सन त भइहाल्छ नि लड्यो भने होइन। कति बुढी आमा हुनुहुन्छ, यत्रो बोक्नु भएको छ है, गाह्रो छ नि है गाउँघरमा चाहिँ गाह्रो छ क्या, जे गरे पनि सुख छैन होइन। यस्तो घाँस काट्नुपर्छ, तर गाउँघरको मान्छे चाहिँ पुरै खतरा हुन्छ नि त है, सिटीमिटी रोगले चाहिँ च्याप्दिन्न नि फेरि। यो सहरतिर बसेको मान्छेहरूलाई चाहिँ होइन, बजारतिर बसिरहेको मान्छेलाई चाहिँ छिट्टै रोगले चाहिँ च्याप्न सक्छ होइन, तर गाउँतिरको मान्छेलाई चाहिँ च्याप्दिनँ कि सिटीमिटी, किनकि उनीहरूले त एक्सर्साइज गरिरहन्छ क्या, एक्सर्साइज गरेर नै त्यो रोगहरूलाई पुरै क्लियर पारिदिन्छ क्या एक्सर्साइज गरेर। बिचबाट हालिदिन्थ्यौँ हामी, लक्तिर हुन्छ क्या रन्किँदै आउँछ है। आमामा धुलो त घर गएरसम्म त सेफ्टी हुने भयो मान्छे। मेरो भाइहरू खुसी भइरहेको होला आज नवीन दाइ आउँदैछ भनेर होइन। सो अन्तिको छोराहरू छन् नि त, मेरो आफ्नो नजिकको मान्छेहरू चाहिँ प्रायः जसो माथि गाउँमै छन् क्या। अनि हिजो कल गरेर म आउनु लाग्छु भोलि भनेको पुरै खुसी भइरहेको रे। गाउँघरमा चाहिँ पैसा कमाउने गाह्रो छ क्या होइन, घर सर गाह्रो छ। अस्ति घोसुरी आउँदाखेरि पनि यस्तो थियो बाटो, घोसुरी आउँदाखेरि यस्तो नभएको जस्तो भन्दा त्यो उसको भिडियो हेरेको थिएँ मैले होइन, तर बाटो चाहिँ यस्तो थिएन क्या साथी। तर घोसे कता कता पुरै लडेको थियो यार। मजाले उफ्रिने आमामा के हालेको यो गिटी हालेको रहेछ क्या, यसले ग्राभेल गर्छ नि त, ग्राभेल गर्नु लगाएको रहेछ, त्यही भएर हालेको रहेछ क्या। म्याखुरी ए त्यो त हालिदिने। बल्ल मस्त यार। आमा बाटो त हिलो रहेछ है, कता हालिदिउँ च्यापै न सिधा हो, च्यापै हुन्छ टेन्सन हुन्छ नि मलाई फेरि, गिड्डी भइहाल्छ फेरि। आमा बाटो त है के मस्तको देखिरहेको छ नि होइन, डेन्जर छ त यार। लड्क्यो भने त लड्यो, उकालोमा चाहिँ फेरि मजै आउँछ होइन चलाउने, ओह्रालोमा त सकिन्न नि यस्तोमा त गाह्रो हुन्छ। ओह्रालोमा त मलाई त लास्ट साइकल लाग्छ यार, यस्तो चिप्लो बाटोहरू देखेर लड्किन्छ क्या। आमा ए ओए के साह्रो लड्क्याएको आमा के हो, पुरै ह्यान्डल त बाङ्गो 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 जान्छ त यार। ओ यहीँसम्म मात्र हो क्या, धेरै नराम्रो सिधा लड्क्योला फेरि सिधा। फाइनली मिले आइसक्यो है। आमा माखुरीहरू कत्रो कत्रो बोकेहरू हो कहाँ थियो। यो कोर्चाबाङको स्कुल तपाईँहरूले देख्न सक्नुहुन्छ तलको छ होइन, कोर्चाबाङ स्कुल हो सबै नै हो। अरू त के हुन्छ र, म जान्छु ऊ पारीको त्योमा होइन धरतीमा। अहिले फेरि जाम भयो भने त तनाव गिड्डी भइहाल्छ क्या, त्यो भन्दा खास यता त यो बाटो गयो भने त लास्ट छिटो पर्छ क्या, यहाँदेखि त लास्टै घुम्न पर्छ यार। यो बाटो अलिक घुम्छ क्या, त्यही भएर तलको बाटो जाने भनेको फेरि बाटो उहाँ चाहिँ डबल कटिङै गराइरहेको छ कि, त्यही भएर चाहिँ मलाई झ्याउ लाग्यो त्यो बाटो जाने होइन, नत्र त्यो बाटो पुग्छ, ओ तलको बाटो पुग्छ। सो अहिले एकछिनपछि भेटौँ ल। ए ब्याङ्क खोला यहाँनिर होइन, अनि यसो पहिला चाहिँ हामी चाहिँ यो ब्याङ्क खोलालाई होइन हामी उता घरदेखि पुरै हिँड्दै आउँथ्यौँ क्या, हामी चाहिँ घर जानेलाई होइन। त्यो मलाई त्यस्तो याद चाहिँ छैन होइन। जस अब पहिला त माथि रोल्पा घरै अप डाउन हुन्थ्यो नि त होइन, पुरा यस्तो हाम्रो चाहिँ सानोमा होइन आएको होइन, म कति लगभग समथिङ त्यस्तै थियो होला, 4 वर्षको समथिङ 4 वर्षको जति थियो होला होइन। त्यो टाइममा यो रोडमा हिँडेको होइन, त्यो टाइममा रोड पनि थिएन फेरि है, रोड थिएन, सानो बाटो हो। त्यो बाटोमा सामान बोकेर मम्मीहरूले यता उता गराउने होइन। उतादेखि गाउँदेखि आउनुहुन्थ्यो अङ्कलहरू, आउनुहुन्थ्यो लिन होइन, हाम्रो कान्छा अङ्कलहरू, भेनाजुहरू सबै आउनुहुन्थ्यो क्या, 4-5 जना आउनुहुन्थ्यो हामीलाई लिन होइन, सामान बोक्न। अनि सो जुन यो टिलासम्म हामी हिँड्दै आउने हाम्रो गाउँदेखि है, भनेपछि यति टाढादेखि होइन हिँड्दै उहाँ गएर उहाँबाट पहिला चाहिँ टिलासम्म मात्र लाग्थ्यो नि त बस, त्यो भएर पहिला त हिँड्नु पर्थ्यो यार, यस्तो गाह्रो हुन्थ्यो, बिजोग छ है। त्यहीमा फेरि यो बाटोमा फेरि चोरहरू पनि धेरै धेरै नै लाग्थ्यो क्या। अनि अहिले चाहिँ के कस्तो छ त्यो त मलाई थाहा भएन होइन। अहिले चाहिँ पहिला चाहिँ लास्ट डेन्जर चोरहरू लाग्थ्यो कि रोडमा चाहिँ होइन। यो बाटोमा चाहिँ हाम्रो अङ्कललाई पनि सानोमा चाहिँ चोरले हानेर फालेको हो, मऱ्यो भनेर फालिदिएको होइन, पैसा सैसा सब लग्दैछ। उहिलेको जमानामा लगभग समथिङ त्यही 75-76 हजार जति लाग्दैछ होइन। त्यो भनेको त धेरै हो नि त उहिलेको जमानामा त होइन, डर लाग्दैछ क्या, गाह्रो छ यार। अनि अङ्कललाई त फालिदिएको अरे माथिको लेकमा, त्यो लेकमा माथिको लेकमा फालिदिएको अरे अङ्कललाई त।
यो चाहिँ हाम्रो रोल्पाको घरती गाउँ है, यही नै हो साथी हो बजार। आमामा माथि त्यहाँ छ ए रोल्पाको घरती गाउँ। सो देख्न सक्नुहुन्छ यही नै हो।
सो अब चाहिँ भिडियो तर्फतिर लाग्नुपर्छ होइन, किनकि जानुपर्छ, धारा पनि बस्न आँटिसक्यो। भोक पनि लागिरहेछ क्या, किनकि बिहान चाहिँ केही खाइएन नि त नास्ताहरू होइन, सिधै पानी मात्र खाएर आएको। यहाँ आउँदाखेरि नै 9 बजेको थियो होइन, होलेर आउँदाखेरि 9 त्यस्तै समथिङ त्यस्तै बजेको थियो होला होइन। टक्क यहाँ घरतिर गएर हल्का खाजासाजा खाएर अहिले उता गएर पनि अहिले के टाइमै हुँदैन क्या अब त्यो त होइन। अब चाहिँ फाइनली घर आइसक्यो, धेरै टाइम लाग्दैन, आधी घन्टा। सिस्ने हिमाल वा क्या दामी देखाएको छ यार। नमस्ते। फाइनली दाइ पनि भेटिनु भयो क्या, त्यही भएर यहाँ चाहिँ उतै घोराइको नयाँ बजारका दाईहरू हुनुहुन्छ क्या। वाउ ब्युटिफुल मगर ड्रेस लगाएर है। सो किन आज त सुनसान छ त यार बजार त यार, शनिबार भएर हो क्या है, त्यस्तै लाग्यो। कहाँ खानु त यार नास्ता, नास्ता कहाँ बन्छ त? सो हल्का भोक लागिरहेको थियो यार, त्यही भएर के खाजा साजा खाउँ भनेको क्या, कहाँ जाने खाजा खान? खाजा बन्छ यहाँ, खाजा के छैन है, लास्ट भोक लागेको जस्तो भइरहेको छ क्या, त्यही भएर। नास्ता के छ? किन हो यो बन्द भएको? ए कहाँनिर दाइ नास्ता के के छ? मोमो मात्र हो? केसको बब हो कि चिकन? बब हो? बब हो भने त फेरि खानिदिइहाल्नु पर्छ क्या हल्का चाहिँ।
सो फाइनली हजुरहरूलाई देखाएको थिएँ होइन, अघि चाहिँ म माथि आउँदाखेरि होइन बाटोमा टक्क त्यो गाउँ यही नै हो है, हजुरहरूले देख्न सक्नुहुन्छ घरती गाउँ भन्ने ठाउँ होइन। अहिले चाहिँ म चाहिँ खाजा खान लाग्यो, किनकि साह्रै भोक लागेको छ नि त होइन। मलाई चाहिँ अघि बिहान आउँदाखेरि के खाजासाजा केही नखाएर हिँडेको होइन, त्यो भएर हल्का अर्कै अर्कै भइरहेको छ क्या। त्यो भएर हल्का मोमो रहेछ, बब मोमो हानेर जानुपर्छ। ल त एकछिनपछि भेटौँ।
भने अब त्यो सबै कुरा कुन व्यापारले धेरै समय टेकेको छ र टेकाउँछ भन्ने कुरामा चाहिँ उ गर्नु पर्यो कि ख्याल गर्नु पर्यो।
नास्ता गरिरहेछ क्या। सो एकछिनपछि भेटौँ ल। खाजासाजा पनि भइसक्यो, अब चाहिँ जानुपर्छ होइन, किनकि उहाँ गएर अहिले के हुन्छ कस्तो हुन्छ होइन त्यो थाहै छैन। अहिले कतातिर ढल्किने ज्यान त्यो पनि थाहा छैन होइन। पहिला चाहिँ मेन भनेको चाहिँ घर जानुपर्छ होइन, घर गएर टक्क एकछिन सबैसँग भेटघाट गरेर बल्ल घरदेखि निस्किनु पर्छ है त। ल अब चाहिँ भिडियोतर्फतिर लागौँ होइन। म जाने चाहिँ यता हो, यतादेखि आएको होइन, अनि यहाँनिर यो पसलमा चाहिँ म खाजा गरेको होइन। सो ल त अब चाहिँ एकछिनपछि भेटौँ।
सो म चाहिँ निस्किसकेँ होइन, खाजा खाएर अब चाहिँ जानुपर्छ। फोहोर खाएर हेरिरहेको छु नि सबैजना मान्छेहरूले होइन, गाउँतिरको मान्छेहरू सबै साइकल खाइरहेको छन् मलाई देखेर है। अब क्यामेरा मोबाइल सोबाइल फिट गरेर होला होइन, मान्छेहरू सब चकित खाँदै घर फोहोर हेरिरहेको छन् क्या।
अघि पनि माथि बजारतिर कसरी हेरिरहेको थियो होइन। बाटो चाहिँ लास्ट सानो रहेछ यहाँ चाहिँ। आमा आमा, ए पुल लास्ट त्यो अर्को छ त अरे पुल चाहिँ यार। आमा बाइक हालेछ त, बाइक पो चलाइरहेको छ यार पुलमा। ओइ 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 माकुर झन्डै लोट्यो, ब्रेक पनि लागेको छैन यार। अहिले त बडी तात्तिर हो क्या। थिएन रोल्पा थिएन। यहाँदेखि चाहिँ बस तल खोलामा खसेको अरे होइन। अनि दुईजना हो कि कतिजना मान्छे चाहिँ बित्नु भएको थियो क्या, तिनजना बित्नु भएको रहेछ होइन सायद। यहाँदेखि खसेर हो तल गएको होइन, बस चाहिँ तल खसेको क्या खोलामा होइन। त्यही भएर यो गराएको है, यिनीहरूको आत्माले शान्ति पाओस् है, त्यही नै हो, अरू त केही हो र होइन। माकुरे अझै टाइम लाग्ने भयो यार, अझै आधी घन्टा ल समथिङ आधी घन्टा लाग्छ ल हो मेरो गाउँ जानु त यार। केटा कसरी रन्क्या छ है, धेरै आत्तिर पनि कामै छैन होइन, बिस्तारै जाने है। बाइक भन्ने चिज चाहिँ सोलो नै चलाउनु पर्छ क्या। लास्ट खतरा ढिलो रहेछ त यार। अहिले चाहिँ जित्दै हानिरहेछ होइन। आमामामा डेन्जर आएको छ त्यहाँ गएर त यार। हैट माकुरे तल आएर माकुरे यहाँदेखि खस्यो भने त सक्यो, जिन्दगी गयो, पुरा गयो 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 सक्यो। सो फाइनली आइसक्यो मेरो गाउँ है गाइज, यही नै हो मेरो गाउँ, अरू त कहाँ हुनु र होइन है। सो फाइनली आइसक्यो मेरो गाउँ चाहिँ, झन्डै जाक्यो नि केटा। त्यही भएर म चाहिँ तलदेखि हाल्छु यार, म त सकिनँ, गाह्रो छ नि त होइन, त्यही भएर हो क्या। ठुलोहरू बसिराख्नु भएको छ यार, किनकि ढिलो भइसक्यो, सामान सब किनिसक्यो होइन, अब चाहिँ लाग्नुपर्छ। माकुरे यो मेरो गाउँ जाने बाटो, यो चाहिँ थबाङ जाने बाटो होइन। बाटो चाहिँ लास्ट सानो छ क्या मेरो गाउँ जाने बाटो चाहिँ, तलको मेन रोड पऱ्यो, यहाँदेखि चाहिँ मेरो गाउँ जाने बाटो होइन। दामाङ भटनगर चाहिँ यता पर्छ है। झन्डै लोडो यार कसम, आमा के साह्रो हो बाटो। फेरि म त धेरै वर्षपछि आएको, डर लाग्ने छ त बाटो त यहाँ फेरि।
सो फाइनली आइसक्यो होइन, अब चाहिँ जान आँटेको, किनकि यता रहेछ बाटो चाहिँ होइन, मलाई चाहिँ थाहा थिएन, तर पहिला चाहिँ यता रोड थियो होइन, तर रोड थियो, त्यो रोड चाहिँ क्यान्सल भएर चाहिँ यताको रोड खोलेको रहेछ होइन, अर्को रोड। अब हामी चाहिँ जाँदैछौँ होइन, गाउँघरको बाटो यस्तै त होइन, हल्का लड्के कि गयो तलतिर होइन, झ्याङटातिर माकुरी के गर्ने यस्तै छ जिन्दगानी। तर पनि छैन ल त एकछिन पछि भेट्नुपर्छ, किनकि धेरै मान्छे छ होइन, यस्तो मान्छे यस्तो ठाउँमा फेरि यस्तो भिडियो गराएको पनि नराम्रो हुन्छ क्या, त्यही भएर अहिले एकछिन पछि भेट्नुपर्छ। ल त केटा।
प्रो म्याक्सले खिचेको फोटो।
सो यही हो, खानासाना भइसक्यो होइन, टक्क च्यात्ता पारामा हामी चाहिँ अटोमा बसिदिरहेको होइन। हामी कहाँ जानु लाग्यो?
हामी बाबा मेला।
बाबाङ मेला। अब चाहिँ मेला टक्क गइन्छ होइन। अनि यही नै हो, अब तल चाहिँ एकछिन हल्का दमासम्म बजाइरहेको छ होइन, अब एकछिन हेर्न जानुपर्छ टक्क के कसो छ है त, एकछिन पछि भेटौँ ल। अब चाहिँ नाच्नुपर्छ, एकछिन पछि नाच्नुपर्छ। नाच्न सक्छस्?
नाच्छु।
नाच्छस्? कसरी नाच्छस्? नाच्ने त यहाँनिर अहिले नाच्नु पर्यो नि त यार।
अहिले नाच्छु क्या।
टक्क
10जना पनि भयो।
यहाँ चाहिँ नाचो हुन लागेको छ होइन, पुर्खौली नाच होइन, पहिलेदेखि चल्दै आएको नाच हुँदैछ। यहाँ चाहिँ हाम्रो अगुवा चाहिँ को हो नि? यहाँको अगुवा। आमा नाच चाहिँ बब्बाल छ, बब्बाल छ। अहिले कम्मर पनि हल्लाउनु पर्छ है, खुट्टा मात्र हल्लाउनु नि त। ल बस्यो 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 है। आमामामा डेडली।
अनि सो यो नाच चाहिँ होइन पुर्खादेखि नै नाच्दै आएको नाच चाहिँ हो होइन। त्यही भएर त म चाहिँ यहाँ अनि पुर्खौली घरतिर आएको बेला चाहिँ होइन ट्याक्क आज चाहिँ ट्याक्कै नाच पनि भइरहेको रहेछ होइन। त्यहाँ हाँस्दैछन्, दाँत देखाउँदैछन्, प्याला प्याला दाँतहरू होइन, प्याला प्याला दाँतहरू देखाउँदैछन् सबै होइन। कम्मर सम्मर सब लस्काएकै छन् होइन। आहा ल त एकछिनपछि भेटौँ। हाम्रो अङ्कल हुनुहुन्छ सानो मुखिया होइन, खतरा नाच छ है अङ्कलको चाहिँ। अब यो नाच चाहिँ के हो भन्दाखेरि चाहिँ होइन, यो नाच चाहिँ पुर्खादेखि नै नाच्दै आएको हो क्या यो नाच चाहिँ होइन। त्यही भएर चाहिँ यो हाम्रो यो पैसेरो नाचो भन्छ क्या यो चाहिँ होइन, प्रायः जसो यो पैसेरो नाचो भन्छ यो चाहिँ होइन। यो नाचोलाई चाहिँ जस मस्तको छ होइन, नाच्नु सक्ने मान्छेलाई चाहिँ मजाको छ क्या। त्यो यो मादलको टोनहरू अनि डमा झ्यालीको यो यसको टोन जानेको मान्छेलाई चाहिँ बहुत मजा आउँछ क्या नाच्नु चाहिँ होइन। सो म चाहिँ सक्दिनँ है, यही नै हो। सुन्तला खाऊँ न, चाखौँ न होइन। सो thank you. सुन्तला चाहिँ चाख्नुपर्छ, खाने हो नाना सुन्तला चाख्नु न। ओ चिप्लो रहेछ यार, आँखै झुम्काइदियो। चिप्लो छ, तल चाहिँ चिप्लो छ, लास्ट चिप्लो रहेछ क्या।
सुन्तला कस्तो छ? गुलियो छ।
होइन यहाँ चाहिँ मेरो ठुल्बा बसिरहेको छ टक्क जारो जारोमा होइन, आगो सागो ताप्नुपर्छ च्यात्त पारामा। जारो थर्कायो क्या ठुल्बा? जारो लास्टै छैन, ल डेन्जर जलेको छ जारो चाहिँ होइन। यहाँ चाहिँ मेरो ठुल्बा च्यात्त पारामा होइन। ए नि अब सब अब घर सर जाँदैछन् होइन। अब हामी पनि एकछिन पछि लाग्नुपर्छ घरतिर। हजुर म भिडियो गराइरहेको। सो अब गगन आउँदैछ होइन, उसलाई चाहिँ चाट्नुपर्छ किनकि हाफ कति लगाएको छ नि त त्यसले। के भन्छ गगन, ओए गगन, ओए कहाँ जानु लाग्यो?
झारो खाइन
के छ जारो भएको छ? के हो त्यो? पुरै देखा थाहै हो रे। नयाँ खुरी के छ समीर? यता हेर्न, यहाँ तँलाई पनि हेर्छन् नि छमाहरूले, सबले हेर्छ। सन्दीपलाई हेरिसके, लाज मान्छन् आइमा जस्तो होइन। ठिक छ, लाज मान्नुपर्छ होइन, सुरु सुरुमा लाज लाग्छ नि त होइन।
भन्दा एकदम ठिक छ, एकदम ठिक छ।
के छ अरू भन्दा अलिक पावरले भन्नु न, जिम्मेदारी आएको छ भन्न, बड्डो हुन लाग्यो भन्नु, अब के महिनापछि बिहा गर्छु?
जुङ्गाइरहेको छ। बड्डो हुन लाग्यो अब केही महिनाभन्दा पनि 5-6 वर्षपछि चाहिँ बिहे गर्छु।
आम्बो 5-6 वर्षपछि बिहा गर्ने रे, अनि कहिले
अब त बिहे खानुपर्छ।
बिहा खानुपर्छ। ल ठिक छ, यही नै हो है। ऊ मान्छे सालिसिन् के हो के, यता हेर न, लाज मान्नु आइमा जस्तो गरेको छन् यार मान्छेहरू, खत्तम रहेछ। कहाँ हो के हेर्न अब कसम केटी मान्छे जस्तो लजाइरहेको है।
नचाटा क्या।
म भए त म घ्याँचुस बोलिदिइहाल्छु न। ल त यही नै हो। दारी फाइनली होइन सबै मान्छेहरूसँग भेटघाट भइसक्यो। अनि यता चाहिँ काम भइरहेको छ। यही नै हो है, आजको दिन यस्तै भइसक्यो होइन। अब चाहिँ फेरि हामी भेट हुनेछौँ नेक्स्ट भ्लगमा होइन। सबैजनालाई धेरै माया छ र सम्झना छ। आजको भ्लग चाहिँ यति नै हुन्छ, किनकि लास्ट थकाइ लाग्छ मलाई। फेरि नेक्स्ट भ्लगमा भेट हुनेछौँ। ल त सबैजनालाई बाई बाई। ल त।